दसैँ भर्खर भर्खरै गएको छ, तिहार आयो, गाउँमा के भएको छ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भर्खरै गएको छ तिहार आयो, गाउँमा के भएको छ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे आउँछन् चाडबाड हरेक वर्ष, न मन खुसी न चाहिन्छ न हर्ष, चिन्ता बढ्यो झन्।
हे हाँसो देखाऊ आँसुलाई लुकाऊ, यो छ्यानजन्जी कहिले मन नदुखाऊ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आँसुलाई लुकाऊ, यो ज्यान खन्जी मन कहिले नदुखाऊ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे रहर त होइन परेले रुझाउने, तिमी परदेश क्यारी मन बुझाउने, चिन्ता बढ्यो।
हे घर सम्पत्ति राखेर बन्दगी यस्तै हुन्छ गरिबको जिन्दगी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, राखेर बन्दगी यस्तै हुन्छ गरिबको जिन्दगी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
तिर्नै बाँकी छ अझै ऋण पनि कहिले आएन, दुखीको दिन पनि, चिन्ता बढ्यो झन्। रोएको राेएइ छ खुसी छैन मन, ऋण पनि कहिले आएन, दुखीको दिन पनि,
ऋण पनि पाउँछ आशा गरौँ, रात पछि दिन आउँछ चिन्ता गर्यो झन्। रोएको रोएछ खुसी छैन मन, सबैले पाउँछ आशा गरौँ, रात पछि दिन आउँछ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे आउँछन् साउले थर्काउँछन् घरमा, कस्तो रहेछ अभागी यो कर्म, चिन्ता बढ्यो झन्।
हे किन तिमीले यसरी हार्यौ त दसैँ खर्च, कसरी टार्यौ त चिन्ता बढ्यो झन्। रोएको रोएछ चिन्ता छैन मन, यसरी हार्यौ त दसैँ खर्च, कसरी टार्यौ त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यस्तो दिन त नआओस् कसैको, तिमी थिएनौ के अर्थ दसैँको, चिन्ता बढ्यो झन्।
हे जसरी नि घर व्यवहार टार है मेरो माया, छोरोमा सार है चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, घर व्यवहार टार है मेरो माया, छोरोमा सार है चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे ठुलो रहेछ संसारमै धन, हेर्छु छोरो झन रुन्छ यो मन, चिन्ता बढ्यो झन्।
फर्किन्छु हेर्छु फोटो मा झनै धर्किन्छु चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, काम गरी फर्कन्छु झनै धर्किन्छु चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए बस्छ छोरो सधैँ दिन गनेर बाबा कहिले आउनुहुन्छ भनेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन भनेर बाबा कहिले आउनुहुन्छ भनेर चिन्ता बढ्यो झन्।
हे बाबा मलाई देउता झैँ ठानी बस्नु प्यारी, जसरी घरधनी चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, झैँ ठानी बस्नु प्यारी, जसरी घरधनी चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए वर्षौँ भयो निस्केको घरदेखि, यसपालि त फर्क है परदेशी, चिन्ता बढ्यो झन्।
हजुर, चिन्ता बढ्यो झन, रोएको रोएइ छ, खुसी छैन मन। यो मिठो भाका हरिदेवी कोइराला आदरणीय व्यक्तित्व पुरुषोत्तम नेउपानेले गाउनुभएको गीत थियो भने आजका कलाकार साथीहरूले गाउने अथक प्रयास गर्नुभयो र आजको यो भाकामा गाउने गायक रहनुभएको छ अत्यन्तै मिठो स्वरका धनी गायक मिलनसार साथी रमेश क्षितिज गिरी, उहाँलाई सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी उहाँलाई भाकामा साथ दिँदै हुनुहुन्छ गायक दत्त मगर, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी गायक अनि सर्जक हाम्रा अग्रज व्यक्तित्व आदरणीय नारायण प्रसाद लामिछाने, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी आजको भाकामा रमेश क्षितिज गिरीसँग प्रतिस्पर्धा गर्दै आउनुभएको छ गायिका बहिनी खुमा घरती सिर्जना, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी गायिका एकदमै मिठो स्वरकी धनी, आफ्नो नाम उच्च स्थानमा राख्न सफल, यस कलापुञ्जलाई अत्यन्तै माया गर्ने गोमा ओलीलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी भाकामा साथ दिँदै हुनुहुन्छ गायिका बहिनी गङ्गा बोहरा, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी आज यो बाजाको क्रममा रहनुभएको छ हार्मोनियममा गीत तथा सङ्गीतकार सबैका अग्रज व्यक्तित्व आदरणीय गुरु बच्चु कैलाश, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी सारङ्गीमा रहनुभएको छ गणेश गन्धर्व, बाँसुरीमा रहनुभएको छ चुडामणि विक, अनि र अनेक धेरै कलाकार साथी रहनुभएको आज। यस्तै गरी गायिका कर्मादेवी विक, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी गायक डिला थापा, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी गायिका लक्ष्मी कार्की, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। अनि गायिका कमला गुरुङ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र तिलक हमालजी भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
अनि त्यसै गरी जोरजोर ताली बजाएर सहयोग गरिदिनु भयो नेत्र बस्नेत, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र अनि अर्को त्यसै गरेर हाम्रो कार्यक्रममा एकदमै शोभा बढाइदिनु भएको छ हास्य विधाका नाट्य विधाका पात्र निमबहादुर डाँगी सङ्गीतलाई पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी बहिनी बसन्ती ओली मेरो साथमा बस्नुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। यस गीतका सर्जक रामचन्द्र अर्यालजीलाई विशेष धन्यवाद। क्यामेरामा कृष्ण जीएम र अनिस जीएमलाई विशेष धन्यवाद भन्दै आजको यो कार्यक्रममा म स्वयं आफै मादलमा साथ दिइराखेको छु भने तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूले कहाँबाट यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नबिर्सुन भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिनु होला भन्दै यो कार्यक्रमबाट सम्पूर्ण कलाकार साथीहरूसँगै म कार्यक्रम प्रस्तोता अमरनाथ पनि आज्ञा चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।